माननीय विद्या चामलिङको दाबी, इलामदेखि उलाबारीसम्म विकास निर्माणमा सक्रिय भूमिका। प्रदेशसभा सदस्य तथा कोशी प्रदेशसभा संसदीय दलकी सचेतक विद्या चामलिङले आफ्नो पहलमा कुनै एक क्षेत्र वा संस्थामा सीमित नभई विभिन्न जिल्लामा विकास निर्माणका योजनाहरू अघि बढाएको बताएकी छिन्। उनले सार्वजनिक गरेको योजनाको विवरण अनुसार इलामको चुलाचुली, मिक्लाजुङ, ताप्लेजुङ, इटहरी तथा उलाबारी लगायतका क्षेत्रमा सडक निर्माण तथा स्तर उन्नति, पुल निर्माण, नदी तटबन्धन, सिँचाइ योजना, विद्यालय भवन, स्वास्थ्य चौकी, खानेपानी, सामुदायिक भवन लगायतका पूर्वाधार विकासका योजनामा बजेट व्यवस्थापन गरेको उनको दावी छ। इलामको चुलाचुली गाउँपालिकामा नदी नियन्त्रणका लागि तटबन्धन, कृषि उत्पादन बढाउन सिँचाइ आयोजना, ग्रामीण सडक विस्तार तथा पुल निर्माण जस्ता योजनाहरू कार्यान्वयनमा ल्याएको उनले उल्लेख गरेकी छिन्। सांसद चामलिङले विकास निर्माणका काम कुनै एक समुदाय वा स्थानमा केन्द्रित नभई आवश्यकता र प्राथमिकताका आधारमा विभिन्न पालिका तथा जिल्लामा योजना समेटिएको उनको भनाइरहेको छ।
यो चाहिँ उर्लाबारी 7 को शहीद सप्तरङ्गी मार्ग भनेर गत साल मैले 22 लाख हालेको थिएँ। 22 लाख हाल्दाखेरि लगभग 14 लाख समथिङ अलिक बढीको मात्रै यो उमा बिलोमा ठेक्का पारो अनि यो सकेको छ। यसलाई चाहिँ अब बाँकी रहेको यो यस्तो छ, यो काम चाहिँ सम्पन्न भइसकेको छ, तर बाँकी अझै यस्तो छ, यसलाई प्रदेशले अलिक देखेन। मैले यो भद्रमारी मार्गमा पोहोर 60 लाख पारेको, 60 लाखमा 30 लाख हाम्रो उमाकान्त मानेज्यूले पल्लो बाटोमा लानुभयो र यस 30 लाखको मात्रै काम भयो र यो चाहिँ 22 लाखको काम यतिसम्म भएको छ। अब यसलाई पुरा गर्नुपर्नेछ। यसमा गत साल म विद्या चामलिङ गत साल 22 लाख सामाजिक के अरे भौतिक पूर्वाधारबाट हालेको मेरो पहलमा 22 लाखमध्ये 14 लाख 62 हजारमा ठेकदारले ठेक्का लियो र दुईपट्टि जोइन भएको छ। यसको चाहिँ लगभग 200 मिटर जति परसम्म पुगेको छ र यसलाई निरन्तरता दिनको लागि फेरि पनि यो 83-84मा 20 लाख फेरि मैले अहिले पनि हालेको छु।
राजेन्द्र नेउपाने।
हजुर।
हामी चाहिँ सप्तरङ्गी टोलको बासी हौँ। नम्बर 7 पर्छ यो चाहिँ। यो बाटो चाहिँ जम्मा 200 मिटर दुवैपट्टि ड्रेन निर्माण गरिएको। यो सप्तरङ्गी टोलवासी हौँ। यो चाहिँ माननीय विद्या चामलिङको पहलमा यो ड्रेन निर्माण भएको छ। यसपालि 22 लाखको बजेट हो यो र 14 लाख 62 हजारमा चाहिँ तपाईँको ठेक्का परेको थियो। माननीय विद्या चामलिङको पहलमा यो चाहिँ हामीले निर्माण गरेको हो।
नमस्कार, मेरो नाम पूर्ण कुमार चामलिङ, चुलाचुली वार्ड नम्बर 3 को चाहिँ स्थानीयवासी र साथै म यो पैनीको चाहिँ यो कुलोको चाहिँ सचिव भनौँ न। यो बजेट चाहिँ हाम्रो पहिलो चरणमा चाहिँ रेड बुकमा परेको चाहिँ 6 लाख हो। अनि प्लस त्यही साल फेरि पनि हाम्रो माननीय विद्या चामलिङज्यूले चाहिँ 18 लाख चाहिँ प्लस गरिदिनु भयो र जम्मा 24 लाखको चाहिँ पहिलो चरणको चाहिँ काम भयो। फेरि पनि अब 3 चरणमा अहिले काम 3 चरणको चाहिँ काम भइसक्यो अनि फेरि अहिले रेड बुकमा परिसकेको छ। यो हाम्रो घरधुरी चाहिँ जम्मा हाम्रो समथिङ 115-16 घर चाहिँ यो पानीले गर्दाखेरि लाभान्वित भइरहेको छ भनौँ न। अब अहिले हिजो सुक्खा जमिन थियो, अब यहाँ छैन, तपाईँहरूले देखिराख्नु भएको छ असार हो, असारमा पनि यस्तो छ र त्यही भएर पनि हामीले चाहिँ विशेष हाम्रो मिसन चामलिङको पहलबाट चाहिँ हाम्रो माननीय ज्यूलाई चाहिँ होइन कुरा राखेर चाहिँ अब 3 चरणको काम सुचारू भइसकेको छ। अहिले फेरि पनि अब हाम्रो काम रेड बुकमा परिसकेको छ र अब फेरि पनि काम हुन बाँकी नै छ। हाम्रो प्रदेश माननीय विद्या चामलिङज्यूले चाहिँ अब चुलाचुली क्षेत्रमा जहाँ आवश्यक छ त्यो ठाउँमा चाहिँ उहाँले चाहिँ धेरै पहल कदमी गरेर जहाँ एमासतिर के अरे हाम्रो ठुलो चाँजो दोभानमा पनि उहाँले चाहिँ 25 लाख रुपियाँ चाहिँ बजेट विनियोजन गरिदिनु भएर चाहिँ त्यहाँ पनि हामीले काम सम्पन्न गरेका छौँ। जस्तै यो सुकुना खोलातिर पनि तटबन्धन दफा दफा रूपमा दफा दफा उमा 15 लाख 10 लाख गर्दै त्यहाँनिर होइन काम राम्रो सम्पन्न भएको छ। त्यसै गरी अब हाम्रो तिनकुने पोखरीमा पनि उहाँले 20 लाख रुपियाँ लगाइदिनु भएको छ। अनि पारी जस्तै हाम्रो लुवा खोलामा पनि उहाँले 25 लाख रुपियाँ चाहिँ विनियोजन गरिदिनु भएर चाहिँ त्यहाँ पनि काम सम्पन्न भएर अहिले जनताहरूले त्यहाँनिर मजाले चाहिँ कुलो चलाएर चाहिँ धान रोपिसक्नु भएको छ। सुभाष चन्द्र नेम्बाङले जितेर गए, त्यस पछाडि फेरि पनि उहाँको छोराले जितेर गए। अब यो ठाउँलाई चाहिँ अब खासै भनौँ न विकासको पूर्वाधारले चाहिँ पछाडि नै परेको छ। र विद्या चामलिङले हाम्रो त्यो पारी नाजिरिन चर्च मैदानी सरहरूको नाजिरिन चर्चमा पनि उहाँले लगाइदिनु भएको छ होइन। अहिले भवन बनिसकेको छ त्यहाँनिर। हामीले एउटा श्रमदान पनि गऱ्यौँ चर्चको लागि। हामीले विद्या चामलिङले माथि के अरे मुम्बई चर्चमा पनि उहाँले लगानी गरिदिनु भएको छ होइन। उहाँले पनि त्यहाँनिर 20 लाख कति लगानी गरिदिनु भएको छ त्यहाँ हाम्रो मित दाजु दिलसिंह दाईहरूको चर्चमा चाहिँ होइन।
सम्पूर्ण नमस्ते, मेरो नाम चाहिँ इसान चामलिङ। म चाहिँ यस चुलाचुली 3 को स्थानीय। हाम्रो माननीय विद्या चामलिङज्यूले चाहिँ उहाँको यस इलाम उहाँको कार्यक्षेत्र भनौँ अथवा निर्वाचन क्षेत्र नभए पनि चुलाचुलीको चाहिँ उन्नतिका लागि हाम्रा माग र मुद्दा गुनासाहरूलाई सुनेर चाहिँ यहाँ चुलाचुलीभरि नै हामीमाझ पानी पर्याप्त हुँदा पनि कृषि उत्पादनका निम्ति हामीलाई पानीको एकदमै खाँचो थियो। खडेरीले गर्दाखेरि बाली नालीहरू पनि नसप्रिने, हाम्रो प्रमुख पेसा कृषि भएको कारणले गर्दा चाहिँ यहाँ उत्पादन पनि राम्रो नहुने, अनि त्यही कुरालाई मध्यनजर गर्दै हाम्रो समस्यालाई बुझेर चाहिँ कुलोका निम्ति हाम्रो खेतबारीलाई सिँचाइका निम्ति चाहिँ कुलोको निम्ति बजेट विनियोजन गरी काम सम्पन्न हुँदैछ। त्यस्तै गरी खेतीयोग्य जमिन भनौँ अथवा मानव बस्ती नै सङ्कट पर्ने गरी यहाँका खोलाहरूले जमिन कटान गरेको अवस्थामा उहाँले चाहिँ दुःखमा राहत स्वरूप खानेकुरा लगायत चाहिँ यहाँ तटबन्धको निम्ति आवश्यक बजेटहरू विनियोजन गरी हामीलाई धेरै नै सहयोग गर्नुभएको छ। त्यति मात्र नभई उहाँले चाहिँ यहाँका दुखी दिनदुखी गरिब जनताहरूलाई चाहिँ जाडोयाममा यहाँ कतिपय हामी बिहान बेलुकाको चाहिँ छाक्टा नै एकदमै धौधौ पर्ने मानिसहरू पनि छौँ र उहाँहरूको निम्ति चाहिँ आवश्यक लत्ता कपडा खाद्यान्न लगायतको पनि व्यवस्था गरिदिनु भएको छ।
नमस्कार सर, मेरो नाम मङ्गबहादुर राई हो, चुलाचुली 2 नम्बर वार्ड। म यहीँको स्थानीय लोकल अनि नाजर मण्डलीको पास्टर।
हुन्छ।
मेरो नाम चाहिँ मङ्गबहादुर राई हो। यो हाम्रो प्रदेशबाट बजेट छुटेको चाहिँ हाम्रो 17 लाख हो। हाम्रो विद्या चामलिङ माननीयज्यूले हामीलाई यसरी दिनुभएको यो 17 लाखमा हामीले 10 लाखको चाहिँ यो हामीले घेराबारा पऱ्यो। त्यो चाहिँ हामीले ठेका यो त्यहाँ परे पनि गाउँपालिकाले हामीलाई ठेका, उहाँहरूले ठेका अर्कोलाई दिएर यहाँ गराउनु भयो। त्यस पछाडि हामीले त्यो सबै गऱ्यौँ। अनि सबै यो हामीले गरेको चाहिँ श्रमदानले हो यो सबै। अनि एकजना मिस्त्रीको दाम दियौँ, उहाँहरूलाई चाहिँ ज्याला दियौँ, अरू सबै हामी आफै खटेर त्यो यसरी बनाएको हो। अनि यो जुन अहिलेको भवन इँटा जोड्नेदेखि लिएर यो सबै कुरो उँभो बनाउँदै लगेको छ। अहिले हाम्रो स्थानीय यहीँको हाम्रो व्यक्तिगत हामीले आफै खुसी दान अनि खुसीले हामीले जे सक्दो दिएर हामीले यसो बनाउँदै गरेको छौँ। यो यस्तो चाहिँ यो अहिले यसो भइरहेको छ।
ल नमस्कार, म गङ्गाराम भुर्तेल, म चुलाचुली गाउँपालिका वार्ड नम्बर 3 को यहीँको स्थानीयवासी र यो तटबन्धन हाम्रो आर्थिक वर्ष 82-83 को प्रदेश अन्तर्गत हाम्रो माननीय विद्या चामलिङको पहलमा यो सुकुना खोलामा एउटा तटबन्धन भएको छ। 10 लाखको कुल बजेट र जनसहभागितासहित प्राविधिक स्ट्यान्डर्ड अनुसार यहाँ उपभोक्ता समिति गठन गरेर उहाँहरू मार्फत काम भएको छ। एक नम्बरमा त स्कुल जोगिएको छ। पहिले स्कुलकै छेउमा कटान भएर आएको थियो र यो तटबन्धन निरन्तर गर्दै आएकोले गर्दा स्कुलहरू पनि बचेको छ र अरू भनेको भौतिक यहाँनिर चाहिँ मानवीय क्षति भएको छैन अहिलेसम्म यता तल्लोपट्टि। र जोखिम सबभन्दा जोखिम क्षेत्र थियो यतापट्टि, त्यो जोखिम पनि न्यूनीकरण हुँदै गएको छ र अब अगाडिपट्टि चाँजोसँग मिसिरहेको छ। छेउमा एउटा जाति, एउटा पार्टी र एउटा वर्ग मात्रै रहँदैन। र म साथीहरूलाई के अनुरोध गर्दछु भने खोलामा चाहिँ सबै जात जाति, भाषाभाषी र सबै समुदायका मान्छेहरू बस्छन् र खोलाको बजेटमा चाहिँ कसैले पनि तटबन्धनमा चाहिँ राजनीति नगरौँ भन्ने म चाहिँ अनुरोध गर्दछु।